नहेर है, एक्सर्साइज 3.1 को 1 देखि 15 सम्म कसरी गर्ने भनेको सर स्क्रिनमा हेर्न सक्छौ। क्वेसन नम्बर 1 को केही पनि छैन, स्ट्यान्डर्ड फर्म हुन् सबै। स्ट्यान्डर्ड फर्मबाट चाहिँ center, coordinate of foci, eccentricity, latus rectum यिनीहरू निकाल भनेको छ। यो सजिलै गर्न सक्छ, धेरै जसो इक्जाममा सोध्न मन पारेको छ है। अब यो सजिलै गर्न सक्छ, यसलाई धेरै हेरिराख्नु आवश्यक छैन, यो पक्कै गर्नेले गरि पनि सकेको छौ है। अनि क्वेसन नम्बर 2 मा भर्टिसेस र फोसी दिएर हामीलाई इक्वेसन अफ हाइपरबोला निकाल्न भनेको छ। यो पनि सकिन्छ सजिलो गरी। भर्टिसेस र फोसी हामीलाई दिएकै छ, त्यो दिँदा बित्तिकै हामीले हाइपरबोलाको इक्वेसन सजिलो गरी निकाल्न सकिन्छ। X square a square minus y square b square equal to 1 भन्ने फर्मुला लगाउने, जहाँ vertex plus or minus a के अरे ए जेरो होला, अनि फोसी भनेको के थियो, के अरे plus or minus a zero थियो होइन स्ट्यान्डर्ड फर्ममा। अनि जनरल फर्ममा चाहिँ प्लस एच थियो होला होइन अगाडिपट्टि। अर्थात् अब कुन चाहिँ ठुलो छ, अगाडि एमा के अरे नम्बर छ कि बीमा नम्बर छ, त्यही अनुसारको फर्मुला लगाउन जानिहाल्थ्यो। यो अनुसार गरेको यहाँ यसलाई गाह्रो छैन। हेर ए र बी जब निस्क्यो भने त अनि x square a square minus y square b square equal to 1 गर्ने हो। यो पनि त्यति धेरै गाह्रोमा पर्दैन। हेर अब बीमा पनि त्यस्तै 0 प्लस अर माइनस बी भयो, यहाँ बीको भ्यालु दिएछ। अब त्यसो भने यो यसको इक्वेसन लेख्ने बेलामा त्यही अनुसारको हामी इक्वेसन लेख्न सक्यौँ। क्रमशः यो स्क्रिनमा पनि देखेका छौँ। अब यही अनुसार हामी अगाडि बढ्न सकिन्छ है। ए छ कि बी छ त्यही अनुसार जाने। जस्तो question number 3, find the equation of the hyperbola whose eccentricity is 2, whose focus is 2 0, whose directrix is x minus y equal to 0। अब डाइरेक्ट्रिक्स पनि फिक्स लाइन पनि दियो, फिक्स्ड स्टे के अरे पोइन्ट पनि दियो, अनि त्यसपछि इसेन्ट्रिसिटी भनेपछि कन्सट्यान्ट रेसियो पनि दियो। अब यो तिनवटाको रिलेसन लगाइदिए हाम्रो काम सकिन्छ हेर, अरू केही पनि छैन। यो दुईवटा निकाल्ने, PS by PM equal to E भन्ने, अब fixed straight line, fix point अनि त्यहाँबाट कन्सट्यान्ट रेसियो दिएपछि त यसले के अरे हाइपरबोलाको डेफिनेसन लगाइदिए हुन्छ, अरू केही नै गर्नु पर्दैन यसमा। यो सरासर निकाल्न सकिन्छ भने। अनि 4 नम्बरमा so that the equation of the hyperbola in the standard form whose eccentricity is √2, the distance between the foci is 16, is x square minus y square equal to 32। यसमा सोलुसन नै यही दियो। जस्तो एन्सर के आउँदा x square minus y square equal to 32 आउनुपर्ने थियो। कति बेला भन्दा इसेन्ट्रिसिटी √2 भएको बेलामा र दुईवटा फोसी बिचको डिस्टेन्स 16 भएको बेलामा। त्यसो भने दुईवटा फोसी एस र एस ड्यास मानौँ। अब एस एस ड्यास भनेको कति छ भन्ने कुरा अब हामी पहिला स्ट्यान्डर्ड इक्वेसन निकाल्ने बेला जुन मेथड गर्थ्यौँ नि, CS plus CS dash A equal to 8 आउँदो रहेछ, जहाँ ई भनेको √2 हुँदा बित्तिकै ए को भ्यालु आइपुग्छ। अब ई र ए छ भने बी सजिलै आउँछ, त्यस कारण अब यहाँबाट बी आउने भयो। त्यो बी पनि आयो ए पनि आयो भने त x square a square minus y square b square गरौँ, त्यो भ्यालु आइपुग्छ। अनि 5मा the transverse axis of the hyperbola lies along the axis x-axis and its center is at origin. The length of the conjugate axis is 8 and the 0.33 lies on the hyperbola. Find the eccentricity and the length of the latus rectum भन्यो। अब लेन्थ अफ ल्याटस रेक्टम भनेको के हो भन्ने कुरा त हामी फर्मुलामा हेरिसकेका छौँ। अब त्यसको लागि ए र बी छुट्याउँ पहिला, अनि त्यस हामी अगाडि बढ्न सक्छौँ। जस्तो transverse axis of hyperbola lies along the x axis भन्यो, अनि its center is at the origin भन्यो। सो अब यहाँ यसले के भन्नु पऱ्यो, कन्जुगेट ट्रान्सभर्स भनेको थियो होला होइन। ट्रान्सभर्स मेजर एक्सिस र माइनर एक्सिस भन्ने बेलामा अब यहाँ ट्रान्सभर्स एक्सिस भनेर त्यो मेजर एक्सिसलाई ट्रान्सभर्स एक्सिस भनेर बनाएको छ होला। त्यसो भने we have the transverse axis of hyperbola lies along the x axis and the center is at origin, so the equation of hyperbola will be in the form भन्यो। यो एक्स एक्सिस भएर ट्रान्सभर्सल जान्छ भन्यो भने एक्स एक्सिस मेजर एक्सिस हो भन्ने बुझ्नु क्या। एक्स एक्सिस मेजर एक्सिस भएको बेलामा र यदि सेन्टर 0 0 भयो ओरिजिन भएको बेलामा हामीले जानेको हाइपरबोलाको इक्वेसन त x square a square minus y square b square equal to 1 हो। अब जस्तो इलिप्समा भयो मेजर एक्सिस भन्थ्यो होला होइन, अब यहाँ ट्रान्सभर्सल एक्सिस बन्यो। त्यसो भने अब यहाँ त के हुने भयो, the length of conjugate axis is 8 भनेको छ। लेन्थ अफ कन्जुगेट एक्सिस भनेको कन्जुगेट एक्सिस भने ट्रान्सभर्स एक्सिस, ट्रान्सभर्सल एक्सिस भनेको 2a को लेन्थ 2a, अब कन्जुगेट एक्सिसको लेन्थ 2b हो, त्यहाँदेखि 2b भनेको 8 हुँदो रहेछ क्या। त्यहाँदेखि 2b भनेको 8 भयो, बी इक्वल टु 4 हुन्छ। अनि त्यो माथिको इक्वेसन 3 3 लाई गरेर जान्छ भनेको अर्थ एक्स र वाइको ठाउँमा 3 3 राख्न मिल्यो, बीको ठाउँमा 4 राख्न मिल्यो भनेपछि त ए निकाल्न सकिने भयो नि त।
हो, त्यो ए निकाल्नको लागि त्यो पोइन्ट पनि दिएको, माथि बी पनि दिएको। अब त्यहाँबाट ए आउँछ होला। अब ए पनि आइसक्यो भने 12/5 आयो नि। अब इसेन्ट्रिसिटी निकाल भनेको त यति बेला 2a transversal एक्सिसको लेन्थ भएको बेलामा ई भनेको 1 plus b square by a square भन्ने थियो, यहाँबाट इसेन्ट्रिसिटी आउने रहेछ। Length of latus rectum 2 b square by a भन्ने थियो, त्यो लगाइदियो, सक्यो। अन्त foci of hyperbola coincide with the foci of the ellipse। ल हेर, इलिप्सको फोसी र हाइपरबोला फोसी एउटै हो भन्यो भने इलिप्सको फोसी निकाल्नु पऱ्यो, इलिप्सको plus or minus a zero निकाल्नु पऱ्यो, हाइपरबोलाको पनि त्यही हो अरे। Find the equation of the hyperbola if its eccentricity। Foci र इसेन्ट्रिसिटी दिएपछि हाइपरबोलाको इक्वेसन सजिलै निकाल्न सकिन्छ। त्यसो भने अब यहाँ इलिप्सको इक्वेसनबाट यसको फोकस निकाल्नु पऱ्यो कि। त्यसो भने फोकस निकाल्दै गर्दा के आयो त? इलिप्सको फोकस भनेको यही plus or minus a zero थियो, प्लस अर माइनस 3 0 आउने भयो। अब 3 0 भनेकै हाइपरबोलाको फोकस के अरे फोकस हो अरे। त्यसो भने अब हाइपरबोलाको फोकसबाट नि हामी त्यहाँबाट के निकाल्न सक्यौँ? अब ए इक्वल टु 3 निकाल्न सक्यौँ होइन। अब plus or minus a zero भन्ने ठाउँ ए इक्वल टु 3 हुने भयो। Also given the eccentricity of the hyperbola त हामीलाई दिएको छ नि माथि 3 छ। त्यसो भने ई इक्वल टु 3 हो भने ए इक्वल टु 3 भएको ठाउँ ईको ठाउँमै 3 राख्ने भने ए इक्वल टु 1 आउँछ। ए को भ्यालु पनि आइसक्यो। अब ए को भ्यालु आइसक्यो, ईको भ्यालु माथि नै छ भनेपछि बीको भ्यालु त माथिको फर्मुला लगाइदेऊ न सजिलै गरी। 1 plus b square by a square, eccentricity eco ठाउँमा भ्यालु राख, ए को ठाउँमा नि भ्यालु राख, क्रमशः के आइपुग्छ? अब ए को भ्यालु आयो, बीको भ्यालु आयो, ईको भ्यालु छँदैछ। ए र बी भएपछि त हामीले इक्वेसन अफ हाइपरबोला सजिलै निकाल्न सक्छौँ। अनि सेभेनमा show that the locus of all point such that the difference of their distance from 4 0 and minus यो भर्खर भएको छ एउटा है। अनि त्यसपछि एटमा find the eccentricity of the hyperbola conjugate to the hyperbola x square minus 3 y square equal to 3। अब कन्जुगेट भनेको के थियो त भन्दाखेरि x square by a square minus y square by square equal to 1 भन्ने ठाउँमा -1 हुन्थ्यो। अब त्यही अनुसारको हामीले बिहेभ गर्नु पऱ्यो। अब यहाँ के छ? पहिला इक्वेसन अफ हाइपरबोलाले दिएको हाइपरबोला लेख्दाखेरि यस्तो रहेछ। यसको कन्जुगेटलाई त के गर्नु पऱ्यो? -1 लेख्नुभन्दा एक्सलाई अगाडि वाइलाई पछाडि, ए वाइलाई अगाडि एक्सलाई पछाडि लेखे पनि त कुरा एउटै हो नि। त्यहाँदेखि अझ कन्जुगेट हाइपरबोला दोस्रो भयो। फर्स्ट यसले दिएको हो, सेकेन्ड फर्स्टको कन्जुगेट सेकेन्ड हो। इजिकल टु -1 लेखे पनि लेखौँ अथवा त्यो माइनसले अगाडि ल्याएर मल्टिप्लाई गर्दै गर्दा के हुन्छ भन्दाखेरि वाइ अगाडि एक्स पछाडि लेखे नि लेखौँ, कुरा एउटै हो। त्यसो भने अब यो दुइटाबाट माथि भनेअनुसार जाने भने के हुन्छ? B square 1 a square 3, eccentricity 1 plus a square by b square, eco value 2 आउँदो रहेछ। हाइपरबोलाको इसेन्ट्रिसिटी आइसकेपछि हामीलाई सोधेकै त्यही थियो, eccentricity of hyperbola second is 2। Question number 9, find the equation of tangent to the hyperbola। अनि आई नम्बरमा प्यारल टु the line, सेकेन्डमा perpendicular to the line. अब टेन्जेन्टको इक्वेसन निकाल। जब त्यो टेन्जेन्ट चाहिँ एकपटक यो लाइनसँग प्यारल हुन्छ, अर्को पटक पर्पेन्डिकुलर हुन्छ। अब प्यारल लाइनको इक्वेसन हामी लेख्न सिकेका थियौँ, पर्पेन्डिकुलर लाइनको इक्वेसन हामी लेख्न सिकेका थियौँ क्या। जस्तै एउटा लाइनसँग प्यारल हुने लाइन र पर्पेन्डिकुलर के अरे टेन्जेन्सको कन्डिसन लगाइदिए पनि तुरुन्त आइपुग्छ। अब एउटा लाइनसँग पर्पेन्डिकुलर हुने लाइन लेख्ने, कन्सट्यान्टमा फरक आउने नै हो। अनि त्यस पछाडि के गर्ने? टेन्जेन्सी, कन्डिसन अफ टेन्जेन्सी लगाइदिने हो। त्यसको लागि पहिला त यहाँ एबी त छुट्टिनु पऱ्यो नि। अब दिएको स्ट्यान्डर्ड फर्मलाई निकालौँ, ए र बी कति कति हुन्छ निकालौँ, अनि कन्डिसन अफ टेन्जेन्सी लगाइदिउँ। Y equal to mx plus or minus under a square m square minus b square भनेको कन्डिसन अफ टेन्जेन्सी थियो। अब के हुन्छ? अब the given equation y equal to 2x plus 4 छ भने अब यहाँ एकैचोटि यहाँ एमको भ्यालु त कति हुन्छ भन्दाखेरि 2 हुन्छ। यसलाई लगेर राख्ने हो भने त त्यो त टेन्जेन्ट हुन्छ नि, माथि लगेर राख्ने हो भने इक्वेसन अफ टेन्जेन्टको के अरे एम स्लोप भएको बेला इक्वेसन अफ टेन्जेन्टको इक्वेसन के लेखेका थियौँ हामीले? Mx plus or minus under root a square m square plus b square minus b square थियो होला, किन हाइपरबोला माइनस थियो, इलिप्समा चाहिँ प्लसमा थियो। यो कसरी आएको त भन्दाखेरि y equal to mx plus c भन्ने line x square by a square minus y square by b square equal to 1 भन्ने हाइपरबोलामा टेन्जेन्ट हुँदै गर्दाखेरि कन्डिसन अफ टेन्जेन्सी भनेको c equal to plus or minus under root a square m square minus b square भन्ने थियो। त्यही भएर त्यो सीको ठाउँमा plus or minus under root a square m square minus b square सिधै राख्दाखेरि इक्वेसन अफ टेन्जेन्ट हुन्थ्यो यो हो। त्यो इक्वेसन अफ टेन्जेन्ट यहाँ हामीले y equal to 2x plus or minus 1 भन्ने निकाल्न सक्ने भयो। हामीलाई के भनेको छ? इक्वेसन अफ टेन्जेन्ट निकाल्न भनेको। यही प्यारल भएको बेला सिधै त्यो के हुन्थ्यो? दिएको इक्वेसनको स्लोप सिधै निकाल्न सकिन्थ्यो। पर्पेन्डिकुलर भयो थाहा m one into m two equal to -1 गरेर निकाल्नु पर्थ्यो। त्यसै कारण अब यहाँनिर के हुने भयो इक्वेसन दोस्रोमा, पहिलोमा त केही फरकै परेन, 2x plus 4 हुँदाखेरि एमएक्स प्लस सीमा एम भनेको के हो? योसँग प्यारल हुने लाइनको स्लोप पनि 2 नै हुन्थ्यो।
प्यारलल लाइनका स्लोपहरू फरक हुँदैन नि। अब दोस्रोमा पर्पेन्डिकुलर भनेको छ। अब यसबाट एम वान निकाल्ने, अनि त्यसपछि दोस्रोबाट दोस्रो पर्पेन्डिकुलर लाइनको एम टू मान्ने, m one into m two equal to -1 गरेर स्लोप निकाले पनि हुन्छ। अनि स्लोप निकालिसकेपछि त अगाडिको जस्तै हुन्छ ल। यो यहाँ m one is to m two equal to -1 गरेर निकालेको -1/3, माथि कति आएको थियो? माथि हेर, यसको स्लोप निकाल्दाखेरि के आएको छ, के अरे y equal to mx plus c भनेको -1/3 आयो। अब हामीले निकाल्ने पर्पेन्डिकुलरको स्लोप भनेको के हुन्छ? M one into m two equal to -1 गराउँदै गर्दाखेरि स्लोप चाहिँ फरक हुन्छ होला। यो के हुन्छ? Minus m one into m two equal to -1 गर्दै गर्दा थ्री आउँछ होला। हेर त, यो -1/3 into m two equal to -1 गरेर एम टू भनेको कति आउँछ? थ्री आउँछ। त्यही भएर यहाँ यो टेन्जेन्टसँग पर्पेन्डिकुलर, त्यो लाइनसँग पर्पेन्डिकुलर हुने टेन्जेन्टको स्लोप कति थ्री हुन्छ भनेर यहाँ थ्री लेखेको। यो थ्री लेखेको कसरी हो भन्दा m one into m two equal to -1 गराएर निकालेको हो। त्यही भएर यसलाई लगेर फेरि माथिकै कन्डिसनमा राख्ने भने इक्वेसन अफ टेन्जेन्ट आइपुग्छ। त्यसो भने अब पर्पेन्डिकुलर भएको बेला पनि टेन्जेन्ट निकालौँ, अनि प्यारलल भएको बेला पनि टेन्जेन्ट निकालौँ। अब क्वेसन नम्बर 10मा हेर, अब 10को त अलि धेरै इक्जाममा सोध्न मन पारेको क्वेसन हो यो। So that the line Lx plus my equal to n is the tangent to the hyperbola. If भन्यो, यो कन्डिसन अफ टेन्जेन्सी निकालेर छोड्ने। कन्डिसन अफ टेन्जेन्सी कसरी निकाल्ने? यो लाइन दिएको छ, यो हाइपरबोला दिएको छ। अब कति बेला कन्डिसन अफ टेन्जेन्सी कसरी निकाल्ने त भन्दाखेरि अब एउटा उसले दिएको लाइन छ, एउटा हामीले इक्वेसन अफ टेन्जेन्ट भन्ने जानेका छौँ, दुईवटाको कोएफिसिएन्टहरूलाई कम्पेयर गरेर अनि इक्वेसन निकालिदियो हुन्छ। भनेको अर्थ x square a square minus y square equal to 1 यो दिएको हाइपरबोला भयो, अनि Lx plus my equal to n भनेको दिएको लाइन भयो। तर हामीलाई के थाहा छ? X square a square minus y square b square equal to 1 भन्ने हाइपरबोलामा कुनै एउटा पोइन्टमा एक्स वान why one भन्ने पोइन्टमा यसको टेन्जेन्ट के हुन्छ त? Equation of tangent to the hyperbola भनेको x x one by a square minus y one by b square equal to 1 भन्ने हुन्छ। त्यसो भने सेकेन्ड र थर्ड एउटै लाइन भएको केसमा के हुन्छ भन्दाखेरि सेकेन्ड टेन्जेन्ट हुन्छ बल्ल। त्यस कारण अब यो टेन्जेन्ट भएको बेला कन्डिसन अफ टेन्जेन्सी माथिको हामीले निकाल्नु छ नि, किनभने टेन्जेन्टै यदि साँच्चीकै सेम लाइन भयो भने बल्ल टेन्जेन्ट हुने हो। सेम लाइन हुनको लागि त यो दुइटा लाइन आइडेन्टिकल हुनु पऱ्यो। लाइन आइडेन्टिकल हुनको लागि एक्सका कोएफिसिएन्टहरूको रेसियो पनि इक्वल हुनु पऱ्यो, वाइका कोएफिसिएन्टको रेसियो पनि इक्वल हुनु पऱ्यो, अनि कन्सट्यान्टको कोएफिसिएन्टको रेसियो पनि इक्वल हुनु पऱ्यो। आइडेन्टिकल भन्नाले यसका कोएफिसिएन्टहरूको रेसियो इक्वल हुनु पऱ्यो। त्यसो भने जस्तो यहाँ माथि तलपट्टि एक्सको coefficient x one by a square छ, माथिपट्टि एक्सको कोएफिसिएन्ट यल छ, भनेपछि x one by a square whole upon L is equal to फेरि minus y one by b square whole upon m is equal to अनि तलपट्टि one upon whole upon n भनेको वान बाई एन भयो। अब यसबाट हामी के निकाल्नु पर्यो? हामीलाई चाहिएको त यहाँ के त? कन्डिसन अफ टेन्जेन्सी हो। कन्डिसन अफ टेन्जेन्सी निकाल्नको लागि पहिला त एक्स वान र वाइ वानको भ्यालु निकाल्नु पर्यो। यसबाट त अब टेकिङ फर्स्ट र थर्ड, टेकिङ सेकेन्ड र थर्ड गरेर चाहिँ एक्स वान र वाइ वानको भ्यालु त निकाल्न सकिन्छ। तर यो एक्स वान why one कहाँ लाई गर्छ त? Equation of tangent to the hyperbola at x one y one भनेपछि एक्स वान why one त हाइपरबोलामा पर्छ नि। त्यसो भने माथि आएका यो भ्यालुहरू लगेर हाइपरबोलामा राख्ने हो भने हामीलाई चाहिएको कन्डिसन आइपुग्छ। ल, यसलाई सिम्प्लिफाई गर्दै जाँदा के आयो? A square L square minus b square m square equal to n square गरे पनि हुन्छ। यसलाई अर्को मेथड एउटा पनि छ। अब त्यो अर्को मेथडबाट के हुन्छ? डिस्क्रिमिनेन्ट जेरो गरेर पनि आउँछ। अब यसलाई डिस्क्रिमिनेन्ट जेरो गरेर गर्ने हो भने पनि गर। हामी थ्योरी पढ्ने बेला डिस्क्रिमिनेन्ट जेरो गरेको थियौँ, किन Lx plus my plus equal to एनबाट यहाँ लगेर भ्यालु राख्ने, जस्तो वाइको भ्यालु लगेर यहाँ एक्सको भ्यालु लगेर राख्ने, वाइमा के हुन्छ? यो क्वाड्रेटिक हुन्छ, त्यसको डिस्क्रिमिनेन्ट जेरो गरेर पनि त्यसको कन्डिसन अफ टेन्जेन्सी निकाल्न सकिन्छ है। यहाँ पुगिसकेपछि थर्ड भन्नेको चाहिँ ल र वाइमा के हुन्छ? क्वाड्रेटिक बनाएको, वाइमा क्वाड्रेटिक बनाइसकेपछि डिस्क्रिमिनेन्ट जेरो हुँदै गर्दाखेरि जुन इक्वेसन आउँछ, जुन कन्डिसन आउँछ, त्यो नै के हो त? रिक्वायर्ड कन्डिसन हो। आखिर जसरी गरे पनि केही फरक पर्दैन। अब question number 11, find the coordinate of the point at which the line 3x plus y equal to 7 is normal to the hyperbola x square a square minus y square b square equal to 1। अब यो त सरासर भयो हेर, एउटा लाइन यो हाइपरबोलामा नर्मल हुन्छ भने अब के निकाल्ने भन्दाखेरि पोइन्ट निकाल्ने। त्यो नर्मल हुने यो लाइन यो टेन्जेन्टमा नर्मल, यो हाइपरबोलामा नर्मल हुने बेलामा त्यो पोइन्ट अफ कन्ट्याक्ट निकाल भन्यो। एउटा मात्र पोइन्टमा टच गरेर जान्छ नि, जस्तो टेन्जेन्टसँग पर्पेन्डिकुलर लाइनलाई नर्मल भनिन्थ्यो, हो त्यो पोइन्ट अफ कन्ट्याक्ट निकाल भनेको छ। अब त्यो पोइन्ट अफ कन्ट्याक्टलाई हामी एक्स वान why one भनेर मान्न सक्छौँ। Let x one y one be the coordinate of the point such that the line is the normal to the hyperbola भनेर मानौँ। यो लाइन यहाँनिर हाइपरबोलामा नर्मल हुने पोइन्ट अफ कन्ट्याक्ट भनेको के हो त?
X one y one भयो भने यो दुइटैलाई लाई गर्नुपर्छ क्या। यो फर्स्टमा पनि लाई हुन्छ, सेकेन्डमा पनि लाई हुन्छ। त्यसो भने यहाँ सेकेन्डबाट हेर्दाखेरि गर्दाखेरि के हुन्छ, यसलाई यसो एलसिएम लिएर हेर्ने भने यसलाई the equation normal to A sorry सेकेन्डमा भएको नर्मलको इक्वेसन के हो त फेरि हामीलाई थाहा छ नि। सेकेन्डमा भएको हाइपरबोलामा यो सेकेन्ड हाइपरबोलामा एक्स वान वाइ वान भन्ने पोइन्टमा नर्मलको इक्वेसन के हुन्छ भन्दा a square x by x one plus b square y। अब यसलाई भन्न खोजेको यस्तो हो है, जस्तो यहाँ हेर्दै गर्दाखेरि x one by a square भनेर एक्स माइनस यसलाई हामी इक्वेसन अफ नर्मल भनेर कसरी पढेका थियौँ, Equation of normal to the hyperbola. ल एकजना भन त यसमा equation of normal to the hyperbola भन्ने के थियो इक्वेसन? मैले भनेको सुनेको छौ छैनौ?
X minus x one upon x one upon a square equal to y minus y one upon y one upon b square.
यहाँ चाहिँ x minus x one upon x one by a square भनेपछि यहाँ एक्स माइनस एक्स वान एउटा छुट्यो, x one upon a square एकछिन है यसलाई यो किन कहाँबाट कसरी आयो? The equation of the normal at point x one y one is या a square x by x one b square y by y is. अब यसलाई एक स्टेप हाम्रो अर्को स्लाइडमा जाउँ है त। इक्वेसन अफ हाइपरबोला नर्मलको इक्वेसन चाहिएको छ हामीलाई। X minus x one by x one by a square y minus y one by y one by b square minus y one by b square भन्ने रहेछ। यहाँ चाहिँ ठिक छ, एक्स वान वाइ वान भनेपछि त्यहाँ एक्स वान चाहिँ एउटा छुटेछ त्यसमा, यहाँ तल गएर सच्यायो होला पखायो एकैछिन। हामी यहाँनिर अब यसको जस्ट अगाडि जाउँ त, x minus x one
भर्खर ल्याएका पुरानो channel त्यो एक महिना 5
from to a square x by x one plus b square by y one,
खाना पैसा
x one y one is this.
उता तपाईँले देख्नु उता कस्तो हेरेको त्यो उता भयो नि, त्यता उता झ्याला त हेऱ्यो अलिकति
Equation of the normal at point x1 y1 is this. A square x by x1 plus b square by y1 is equal to a square plus b square. 1 भएको बेलामा ल यसलाई एकचोटि हेरौँला है, यसलाई किन यस्तो लेख्नु भन्ने कुरामा यसलाई हेरौँला होइन। त्यसपछि यहाँबाट कम्पेयर गर्दा 3 upon a square by x one, 4 upon b square by one, 7 upon a square plus b square. X one र वाइ वानको भ्यालु त यहाँबाट आयो।
हामीलाई त्यही पोइन्ट निकाल्न भनेको थियो। यहाँ एक ठाउँमा चाहिँ यो जुन यो इक्वेसन अफ नर्मल लेखेको छ नि, हो यहाँनिर x minus x one by x one by a square plus y minus y one by y one by b minus y one by b square is equal to वानको फर्ममा हुनुपर्ने। हामीले पहिला लेख्ने बेलामा त त्यही लेखेका छौँ, यहाँनिर त्यही छ ल हेर। The equation of the normal at x1 y1 is x minus x1 by x1 by a square is equal to y minus 1 minus y1 of y। र यसलाई यही इक्वेसनबाटै कम्पेयर गरौँ है हामीले, यहाँभन्दा बढी अगाडि नजाउँ। जस्तो हामी अहिले यहाँ थियौँ नि, अब यहाँ कम्पेयर गर्दै गर्दा के हुन्छ, एकपटक म यहाँ इपिक पेनलाई लिउँ अनि त्यसपछि के आउँदो रहेछ विचार गरौँ न। यसले यो जम्प गर्यो जस्तो लाग्यो यहाँनिर। ल यसमा हेर है त, जस्तो x minus x one by x one by a square, x one by वानमा हामीलाई चाहिएको नर्मलको इक्वेसन न हो। अब नर्मलको इक्वेसन निकाल्दै गर्दा म यहाँ थोरै के हेर्छु है, अब यो किन यो थर्ड इक्वेसन कहाँबाट आयो भन्ने कुरा त एकचोटि पत्ता लगाएर अगाडि बढ्नु पऱ्यो नि। X minus x one by x one by a square y minus y one by y one by b स्क्वायरको फर्ममा जाउँ। भनेको अर्थ जस्तो यसमा हेर त, x minus x one by x one by a square. Okay, म एकछिन यसलाई राइटिङ प्याडलाई म जोड्छु अनि त्यसलाई लेख्नु हुन्छ। ल अब यसमा x minus x one by x one by a square, x minus x one upon x one by a square is equal to y minus y one by y one by b square. यस्तो फर्ममा equation of normal to the hyperbola. ल यसमा हेर है त, नर्मल टु the hyperbola, यहाँभन्दा अरू केही पनि फरक त छैन होला त्यसमा। ल x minus x one by x one by a square minus y minus y one by minus y one by b square रहेछ है हजुर। हो यो फर्मबाट हामी निकाल्नु। अब यसलाई हामी सर रफ गर्दै गर्दा x one y one x one y one नै छ होइन। त्यसो भने अझै पनि यसले किन लेखेन। ल अब यसमा हेर्दै गर्दा हेर त, अब खास त इक्वेसन यसैको लागि हो। त्यसो भने x minus x one upon x one माथि ए स्क्वायर लेख्न सकियो होइन, अनि माइनस यहाँ minus y one by b square भन्ने रहेछ, प्लस हुन्छ y minus y one upon यहाँ माथि बी स्क्वायर लेखौँ होइन, यसलाई why one लेखौँ is equal to zero भयो। अर्थात् x minus a square x by x one minus a square plus b square y by y one minus b square is equal to zero होला होइन। र त यहाँ यसले भित्र मल्टिप्लाई गर्दाखेरि के, अनि त्यसो हो भने अब a square x by x one plus b square y by y one is equal to a square plus b square भयो कि भनेर त यसैबाट के अहिले मैले यो के अरेको देखाएको छु तिमीहरू?
हजुर सर, हजुर।
ल हेर न, त्यो माथि हामी जे गराएका थियौँ नि यसैबाट हामी सिम्प्लिफाई गर्दै जाँदाखेरि त यस्तो आउँदो रहेछ नि। यसलाई माथि लयौँ, यसलाई पनि माथि लयौँ, त्यसपछि लेफ्टतिर ल्यायौँ होइन। अब त्यसो भने के हुने भयो, यसले भित्र मल्टिप्लाई गर्दै गर्दा कि यसले भित्र मल्टिप्लाई गर्दै गर्दाखेरि यहाँ एक्स वान एक्स वान त क्यान्सल हुन्छ, भित्र मल्टिप्लाई गरेर डिभाइड गर्दा यहाँबाट माइनस ए स्क्वायर आउँदो रहेछ, यहाँबाट माइनस बी स्क्वायर, यसलाई राइटतिर जाँदाखेरि a square plus b square हुँदो रहेछ कि। त्यसो भने a square x by x one plus b square y by y one equal to a square plus b square भन्ने हुँदो रहेछ नि त होइन।
फर्मुला त्यही लागेको रहेछ है। के छ यो इक्वेसन आएको बुझौ?
हजुर सर, हजुर भयो।
ल त्यसो भने अब यसमा कन्फ्युजन हुनु परेन कि यो हामीले माथि जे पढेका थियौँ त्यसैबाट आएको इक्वेसन रहेछ है। त्यसो भने अब माथिको इक्वेसन यो इक्वेसन 1 र इक्वेसन 3 एउटै हो भन्नको लागि त आइडेन्टिकल हुनु पर्यो। आइडेन्टिकल भनेपछि यसको कोएफिसिएन्टहरूको रेसियो इक्वल, कोएफिसिएन्टहरूको रेसियो इक्वल हुनु पर्यो। अब यहाँ त्यही गरेको छ, अर्को त्यहाँदेखि अरू केही पनि गरेको छैन। 3 by a square by x one, 4 by b square by n equal to 7 by a square plus b square छ। त्यहाँबाट एक्स वान र वाइ आउँछ। एक्स वान र वाइ भनेको के हो त? कोअर्डिनेट हो। अब त्यसपछि हामी कति नम्बर क्वेसनमा थियौँ? 11मा थियौँ। अब 12मा हेर। अब tangent to the hyperbola intercepted between the axis is this भनेको छ। अब दिएको हाइपरबोलाको टेन्जेन्टको इन्टरसेप्टेड फर्मबाट के आउँछ भन्दाखेरि यस्तो इक्वेसन आउँछ, प्रुफ गर भनेर रहेछ। अब यहाँको यसको अलिकति यो ठुलो बनाइएछ कि, ल यसमा हेर त। यसरी हामी क्यालकुलेसन गर्दाखेरि the equation of the tangent to the at P a sec theta b tan theta, हामी त पोलार फर्ममा equation of tangent to the at a sec theta b tan theta intercepted फर्ममा यस्तो थियो। र इन्टरसेप्टेड फर्ममा हामीले त्यति थ्योरी पार्टलाई अलिक छोडेको हुनाले यो अलिकति यसलाई रिड्युस गरेर जाँदा नि फरक पर्दैन। हामी थ्योरी पार्ट नै यसलाई छोडेर आएका थियौँ कि यसलाई रिड्युस गरे नि फरक पर्दैन। अब त्यहाँ दिने बेला हामीले दिएछौँ होइन। अनि अर्को छ so that the locus of the middle point of the normal, यो पनि हामी थ्योरी पार्ट धेरै पढेका थिएनौँ, हेरेका थिएनौँ, इक्जाममा पनि त्यति सोधेको रहन्छ। जस्तो अब अर्को छ prove that the locus of the pole of the normal curve of the hyperbola, यो अहरमा सोधेको छ है, एक दुई पटक अहरमा, पछिल्लो पार्टको अहरमा सोधेको हुनाले अब यसलाई पनि अब एक किसिमको टेक्निक बनाएर सम्झेर अगाडि गए ठिक होला। जस्तो गिभन इक्वेसन हाइपरबोला यस्तो छ जसमा equation of normal at P a sec theta b tan theta भनेको ax cos theta plus by cot theta equal to a square plus b square भन्ने माथि पोलार फर्ममा इक्वेसन अफ नर्मलको त्यस्तो छ होइन। अब यसले माथि क्वेसनले के भन्छ भने prove that the locus of the pole अरे, पोललाई एच के मान्ने भने यो हाइपरबोलामा पोलको लोकस यस्तो हुन्छ भनेर प्रुभ गर्नुपर्ने। अब एच र के को लोकस निकाल्नु छ हामीले, त्यसो भने let h k be the pole to the of the normal, so the equation of the polar form polar to the hyperbola भनेको x x one by a square y y one by b square equal to 1 भन्ने थियो। यहाँ एक्स वान र why one भनेको एच र के भयो। त्यसो भने अब त्यो पोलको लोकसको अब त्यो इक्वेसन हो यो equation of the polar to the hyperbola x x one by a square minus y y one by b square equal to 1 भन्ने थियो। यहाँ एक्स वान र वाइ वानको ठाउँमा एच र के राखेर यस्तो आयो। अब इक्वेसन सेकेन्ड र थर्डले एउटै लाइन रिप्रेजेन्ट गर्छ भने यो दुइटालाई कम्पेयर गरौँ। कम्पेयर गर्दै गर्दाखेरि यस्तो फर्ममा आउँदो रहेछ। हामी उद्देश्य के छ, एच र के को लोकस निकाल्नु छ। कस थिटा भनेको यस्तो आयो। अब sec a sec theta b tan theta भनेपछि सेक थिटा र टेन थिटाको भ्यालु यहाँबाट निकालौँ। अनि अब sec square theta minus tan square theta 1 हुन्छ भने हामीले के हुन्छ, एच र केमा यस्तो इक्वेसन निकालियो। एच र केमा यो इक्वेसन निकाल्दै गर्दा यसको लोकस के हो त, एक्स र वाइ, एचको ठाउँमा एक्स वाइको ठाउँमा के राख्ने भने यसको लोकस आउँछ। हो त्यही भएर hence the locus of h k is this. हो यो स्पेसल्ली एउटा क्वेसनलाई अलिक फोकस गरेर जाउँ। अब अरू यो क्वेसन अवरमा सोधेको छ, प्रायः स्योर क्वेसनमा त सोधेको छैन। यहाँ एउटा क्वेसन अवरमा सोधेको हुनाले मैले 15सम्मको क्वेसन गर भनेर राखेको रहेछु। बिचका दुई तिनवटा क्वेसनलाई एलिमिनेट गरेर भए पनि यो क्वेसन नम्बर 14 चाहिँ हेरेर जानु। हेर यसलाई अब एकपटक स्क्रिनसट लिनुपर्छ भने बरु ल्याऊ क्वेसन नम्बर 14, अनि यही अनुसार अगाडि बढाएर यो 14को सम्म गर्न सक्छ। नत्र हामी अगाडि कति नम्बरसम्म थियौँ सर र अगाडि बढाएको भने यो पोलार आउनुभन्दा अगाडि क्वेसन नम्बर 8सम्म थियो, कति 11सम्म हेर है। क्वेसन 1देखि 11सम्म सर गर, अनि 14को चाहिँ एउटा टेक्निकल्ली तिमीहरू आफूले सम्झ। यति भएपछि अब यो हाइपरबोला यहाँभन्दा बढी चाहिँ अब लफडातिर लाग्नु पर्दैन।
त्यो भन्दा।
यो के छ 14को स्क्रिनसट गऱ्यौ त, हेर तिमीहरू जान्नु भने स्क्रिनसट गरेर राख। यति गरेपछि अब हामीलाई चाहिने कुरा पुग्छ है यो हाइपरबोलाभित्र।